यो देवघाटको सङ्गम स्थल त्रिवेणीमा चाहिँ हामी आइपुगेका छौँ। त्रिवेणीमा हाम्रो भ्रमण टोलीका सबै सदस्यहरू आइपुगेका छन्। हाम्रो बाबुराम सर चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। हाम्रा कुन्ता म्याडम पनि प्रार्थना गर्न सुरु गर्नुभयो। अब उहाँले गरिसक्नुभयो केशव सरले। अनि हाम्रा टुकोमाया म्याडमले पनि त्रिवेणीमा चाहिँ नि स्नान गर्दै हुनुहुन्छ। यो त्रिवेणीको सङ्गम स्थलबाट चाहिँ नि हामी सबैको कल्याण होस्, हामी सबैको जय होस् भन्ने चाहिँ नि हामी आराधना गर्छौँ, भक्ति गर्छौँ। लु त यसलाई छोडिदिनुहोस् त, म पनि यसो आराधना गर्नु पर्यो।
ल प्रार्थना गरेर हाम्रो चाहिँ के भने सरले चाहिँ अब गोत्र चाहिँ के भनेदेखि चाहिँ गोत्र सम्झिँदा सम्झिँदै अहिलेसम्म
म प्रार्थना गर्छु। म यो सीताको र चाहिँ नि रामको चाहिँ गोत्र पनि मैले चाहिँ पत्ता लगाउनु छ भनेपछि
अलिक उता चाहिँ
के साह्रो त भरे युट्युबमा यसो खोल्नु र हेर्नु, तिमी आफै भेट्नुहुन्छ।
ल ल त्यति
त्रिवेणी सङ्गम स्थलको पानी छोएर अब चाहिँ नि ठिक भयो।
ठिक भयो।
ल सबैको रक्षा गर, कल्याण गर,
यता यता हो, अलिकति पानी उता
शान्त हो सबै,
अनि भरे ऊ ढल्किसके पश्चिमतिर जानलाई।
हो, यता यता शान्त गर्नु न।
जल दिने बेला बाहुनी ब्राह्मण।
ल हरे हर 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 हरे ल।
सबैको शान्त होस्, ल सबैको शान्त होस्।
कली कली चन्द्र भूलोके जम्बुद्वीप भरतखण्डे भारतवर्षे नेपाल देशे देवधाम क्षेत्र हरिधाम क्षेत्र पुण्य क्षेत्र चैत मासे चैत कृष्ण चैत मा त्यो चाहिँ मैले भने तपाईँले बस हरियम तत्सत हरियम तत्सत हरियम तत्सत विष्णु विष्णु भन्नुहोस् के।
कली कली चल र भरत खण्डे चल महाक्षेत्र छ। चैत्र मासे चैत्र मासे हरियम तत्सत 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 हरि कौशिक गोत्र
हरियम तत्सत चैत मासे चैत कृष्ण पक्ष अष्टमी तिथि भौमवासरी अध्याय तपाईँको गोत्र भन्नुहोस् बुवा। अध्याय कौशिक तपाईँको नारायण नाम भन्नुहोस्।
नारायण रामचन्द्र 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 तुला राशि।
चन्द्र के मीन राशि रामचन्द्र भनेपछि तुला राशि सपत्नी पत्नी आउनुभएको साथमा पत्नीको के छ नारायण नाम?
हरिओम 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 हरिओम। पत्नी शुभ नारायण नाम टुकमाया तुला राशि सिंह राशि।
तुकमाया भनेपछि तुला राशि कि टु टु भने
सिंह राशि।
टुकमाया सिंह राशि सपरिवार सहित काली गण्डकी त्रिशुली गङ्गाजी सङ्गम क्षेत्र हरिहर क्षेत्र पुण्य क्षेत्र मोक्षदायिनी क्षेत्र समस्त पितृ पितृ मोक्ष पितृ सद्ज्ञा रोग निवारण कष्ट निवारण परिवार यथास्थित काली पितृ उदास जल तरण ब्रह्माण्ड जल छोडिदिनुहोस्।
यसरी दिने हो, यसरी के सबै छोडिदिनु, यसरी दिइरहनु।
अब यसरी जल लिनु दुई अञ्जुली
जल भयो त्यहाँ
अञ्जली
त्यो छोडिदिनुहोस् कि यसरी।
जल लिएकै भएन
के गोत्र भन्नुभएको?
कौशिक गोत्र।
अध्याय कौशिक गोत्र अस्मत् पिता जन्मदिन पिताजीको नाम भन्नुहोस्।
पिताजीको नाम दुर्गा सिंह।
दीर्घसिंह नाममा सपत्नीसहित आमाको नाम भन्नुहोस् जन्मदिन।
दिलमाया दिलमाया।
हजुर दिलमाया दिव्य वस्त्र सतीलाई तस्मै सुधानमा तस्मै यसरी त्यो पत्थरलाई बाहिर राख्नु न। हे पत्थरले अल्मलायो।
पत्थर यो पत्थरैसँग गर्ने पनि। ल ल अध्य कौशिक गोत्र।
ए ल ल ल अध्याय के गोत्र हुनुभएको? कौशिक गोत्र अस्मत् पितामा हजुरबाको नाम भन्नुहोस्।
हजुरबाको नाम के हो त? यथा यथा नाम हजुरआमा यथा नामे
यथा नाम हजुरआमा नाम थाहा छ? ल यथा नाम उधारे तु मोक्ष गति बस्ने सकिन तस्मै सुधानमा तस्मै तिनचोटि जल दिनुहोस्। फेरि जल उठाउनुहोस्। सासु ससुरा हुनुहोस् न,
ससुरा हुनुहुन्थ्यो, हुनुहुन्न अहिले त।
बित्नुभयो। उता गोत्र के हो ससुरालीपट्टिको?
ससुरा गोत्र के हो?
माइतपट्टि गोत्र के हो आमा?
मधुकल्य
तपाईँको गोत्र के हो?
भिडियो बनाऊ, भिडियो।
के थरी?
मधुकल्य मधुकल्य मधुकल्य
मुरुला कार्की
मुडल कार्कीको के बस्से आयो कि के आयो?
मधुकल्य।
मौदगल्य कार्की पनि कति थरी छ।
मजगलले आज।
ल अध्याय मौदगल्य असमा तपाईँले ससुरा भन्नु, तपाईँले पिताजी नाम भन्नुहोस्।
हजुर नाम हर्कबहादुर
नाम हर्कबहादुर नाममा आमा सासु आमा हुनुहुन्छ न?
हुनुहुन्न।
ल सपत्नी छ सासु आमा नाम भन्नुहोस्।
नाम
खोइ
हर्क क्या आमाको नाम दीर्घमाया।
दीर्घमाया दीर्घमाया।
दीर्घमाया देवी वैष्णव सतीलाई तस्मै सुधानमा तस्मै तस्मै सुधानमा भन्नुहोस्। अब अन्तिममा जल लिनुहोस्। मैले भनिरहन्छु उठाउँदै जल लिनुहोस्। जति पनि अकाला परेका बिकाला परेका यसरी नै झुन्डेर मरेका थेप्चेर मरेका हे मेरा समस्त पितृहरू
ल ल ल ल बिकाला परेका, झुन्डेर मरेका, थेप्चेर मरेका, नेप्चेर मरेका
हजुरले नभन्ने हो क्या, उसलाई भन्न दिनु न सुबालाई।
हजुर जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ मैले मेरो भावबाट गङ्गा तटमा जल दिएको छु। हजुरले जल सुकाएर हजुरहरूको मोक्ष गर्थे। तिनचोटि जल दिनुहोस्।
मोक्ष गरिदिनुहोस्, सबैको मोक्ष गरिदिनुहोस्, सबैको मोक्ष गरिदिनुहोस्।
तिनचोटि जल तस्मै सुधानमा तस्मै तस्मै सुधानमा। अब यसो गर्नुहोस् बुवा, यो माथिको जो कपडा छ नि यसलाई अलिकति थोरै भिजाउनुहोस्, बाहिर लिएर निचोर्नुहोस्। यो अगति परेका पितृहरूले बाहिर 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 लैनिचोर्नु, बाहिर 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 गङ्गामा निचोर्नु हो।
अगति परेका पितृहरू सबै झुन्डेर मरेका,
ल भयो।
यता ल्याएर यसो
अगति मरेका।
अहिले चप्पल लाउने बेलामा होइन, त्यो निचोर्नु फेरि
चोप्ने, यता ल्याएर निचर्ने,
ए भएको छैन।
आउनु।
ल ल भिन्छु नि मैले।
अब दुई हातमा जल लिनुहोस्। सूर्यनारायण हेर्नुहोस्। हरि ओम पाकम कासम कासपे महादितिम तमोरी सर्व पापग्न पुनः भन्नुहोस्।
यता फर्किने।
ओम घृणी सूर्याय नमः।
ओम गृणी सूर्याय नमः।
छोडिदिनु सूर्यनारायण। यसरी नमस्कार आउँछ न?
यसरी आउँदैन।
ल हात जोड्नुहोस् न 12 चोटि। मित्रा नम रमे नम भानमे नस्मै नम हिरण्यगर्भाय नमः आदित्य नम रत्न गगानो सावित्री नमो कर्म साक्षी सूर्यनारायण नमो नमः। फेरि जल उठाउनुहोस्।
नमः नमः।
भन्नुहोस् ओम अरुण देवाय नमः।
ओम अरुण देवाय नमः।
छोडिदिनुहोस्। यसरी हात उठाउनुहोस् अनि दाहिने एकचोटि घुम्नुहोस्। यसरी यसरी उल्टो भयो। यसरी ओम यानी कानी पाञ्जन तानी तानी के तानी नसन्तो प्रदक्षिणा पदे पदे यही हो गङ्गाजीमा।
देख्छ देख्छ।
ल सर्टकटमा भए पनि हजुरको पितृहरूको लागि राम्रो भयो। ल जानुहोस्।